नमस्ते, हाम्रो अर्थको डिजिटल प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। यो साता आर्थिक कुरा भन्दा पनि शिक्षाको कुरा अलिकति गर्न पर्ने देखिन्छ। शिक्षा खास गरी भैरहवाकी छात्र प्रकृति लम्सालको आत्महत्याको विषयले गत हप्ता निकै चर्चा पायो। धेरै मिडियाहरूले आत्महत्याको विषयमा विभिन्न पाटोबाट समाचार लेखे। कतिपयले विश्लेषणहरू गरे, आत्महत्याको कारण के हो भन्ने विभिन्न खालका विश्लेषणहरू आए। नेपाली उनको आत्महत्यापछि नेपाली विद्यार्थीले पाएको दुःख, नेपालका विद्यार्थीलाई कलेज व्यवस्थापनले गरेको व्यवहार र नेपाली विद्यार्थीले कलेज छाडेका विषयहरू पनि विभिन्न मिडियामा छरपष्ट आए। यो सँगसँगै भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययन गर्ने विद्यार्थीहरूले नेपाली विद्यार्थीहरूको सङ्ख्याले धेरैलाई झस्कायो। प्रकृतिको आत्महत्यापछि त्यो विश्वविद्यालयमा 1160 जना नेपालीहरू पढ्ने गरेको तथ्याङ्क सार्वजनिक भयो र यो आफैमा एउटा विश्वविद्यालयमा त्यति धेरै विद्यार्थी पढ्छन् भन्ने कुरा यस अगाडि नेपालमा कसैले पनि कल्पना गरेको थिएन। नेपालको सरकारले मात्र होइन, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई पनि एउटा भारतको एउटा इन्स्टिच्युटमा यति धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरू अध्ययनरत छन् भन्ने कुरा चाहिँ कल्पनाभन्दा बाहिरको विषय थियो। र नेपालबाट भारतको एउटा विश्वविद्यालयमा ठुलो सङ्ख्यामा विद्यार्थी अध्ययन गर्न जानुले अरू विश्वविद्यालयमा पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू पढिरहेका छन्, नेपाली विद्यार्थीहरू पढिरहेका छन् भन्ने कुरा लक काट्न, शङ्का गर्ने ठाउँ प्रशस्त दियो। र यस सँगसँगै जोडिएको पाटो नेपालको शिक्षा प्रणाली, किन त्यति ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू भारतमा गए र एउटा विश्वविद्यालयमा त्यति ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू किन पढे भन्ने कुरा साँच्चै बहसको विषय हो। तर यो विषयमा नेपालमा भने खास बहस भएको पाइँदैन। त्यो जहाँ ती नेपाली विद्यार्थीहरू पढेर आएका थिए केआईआईटी हाम्रो त्रिभुवन विश्वविद्यालयभन्दा तल्लो स्तरको विश्वविद्यालय, खास गरी विश्वविद्यालयहरूको र्याङ्क हुन्छ, विश्वविद्यालयहरूकोलाई वर्गीकरण गरिएको हुन्छ। त्यो वर्गीकरणमा हाम्रो त्रिभुवन विश्वविद्यालय 1994 स्थानमा रहेको छ भने कलिङ्गा चाहिँ 2242औँ स्थानमा छ। यो हिसाबको यो तथ्याङ्क हेर्दा कलिङ्गा हाम्रो त्रिभुवन विश्वविद्यालयभन्दा वर्ल्ड ऱ्याङ्कमा पछाडि परेको विश्वविद्यालय हो। र त्योभन्दा यसको अर्थ के हो भने विश्वविद्यालयका विभिन्न पार्ट्सहरूमा कलिङ्गाभन्दा हाम्रो त्रिभुवन विश्वविद्यालय राम्रो छ। तर हाम्रो त्रिभुवन विश्वविद्यालयले विद्यार्थी नपाएर वा विद्यार्थीको अभाव भयो, विद्यार्थी भएनन् भन्ने गुनासोबाट हाम्रो त्रिभुवन विश्वविद्यालय ग्रसित छ। त्रिभुवन विश्वविद्यालय मात्र होइन, नेपालमा भएका 17वटै विश्वविद्यालयहरू, अहिले नेपालमा 17वटा विश्वविद्यालय छन् र सबैको एउटै समस्या छ, हामीले विद्यार्थी पाएनौँ वा विद्यार्थीको सङ्ख्या निरन्तर रूपमा घट्यो। किन घट्यो भन्ने कुरा चाहिँ अहिलेसम्म त्यति बढी बहस भएको छैन। नेपालमा पढ्ने र पढाउने, खास गरी विश्वविद्यालयभित्र छिरेपछि, विश्वविद्यालयका प्राङ्गणमा छिरेपछि कता कति सुन्ने गरिन्छ, नेपालमा दुईटा वर्गले पढ्दैन, एउटा विद्यार्थी, अर्को विश्वविद्यालयमा पढाउने शिक्षक। विद्यार्थी क्लासमा नपढिकन जान्छन् र पढाउने शिक्षक पनि नपढिकन आउँछ। त्यसले के गर्यो भन्दा नेपालको शैक्षिक गुणस्तरमाथि क्वेसन लिएर आयो। दुवै पक्ष, खास गरी पढ्ने र पढाउने दुवै पक्षले नपढेपछि शिक्षाको गुणस्तर कुन तहको हुन्छ वा युनिभर्सिटीबाट उत्पादन हुने मेन पावरको गुणस्तर कुन तहको हुन्छ अनुमान लगाउन सकिन्छ। र अर्कोतर्फ नेपालमा धेरै विश्वविद्यालयको समस्या पाठ्यक्रममा छ, पाठ्यक्रममा रहेको पनि देखिन्छ। धेरै विश्वविद्यालयहरूले पुरानो पाठ्यक्रम वा विदेशमा आउटडेटेड भएको पाठ्यक्रमलाई कपी गरेर नेपालमा शिक्षा प्रदान गर्दै आएका छन्। त्यसले गर्दा नेपालको विश्वविद्यालयबाट आधुनिक शिक्षा वा संसारमा डेभलपमेन्ट भएका आधुनिक प्रविधिको बारेमा रेयरै पढ्न पाइन्छ। त्यो आधुनिक प्रविधिको बारेमा पढ्न खोज्नेका लागि नेपालभन्दा अन्तका विश्वविद्यालयहरू आकर्षणको केन्द्र बन्दै गएका छन्। अर्को पार्ट पनि छ, नेपालमा पढेर जागिर पाइने वा पढेपछि युनिभर्सिटीको गेटबाट सर्टिफिकेट लिएर निस्केपछि त्यो मान्छेले जागिर पाउँछ वा त्यसले जब मार्केटमा गएर त्यसले अपर्च्युनिटी पाउँछ भनेर अनुमान गर्न सकिँदैन। त्यसले गर्दा नेपालका विश्वविद्यालयहरू बेरोजगार उत्पादनको थलो हुँदै गएका छन्। र यस सँगसँगै विश्वविद्यालयको आन्तरिक व्यवस्थापन, खास गरी परीक्षा लिने विद्यार्थी समयमा विद्यार्थी भर्ना गर्ने, समयमा कोर्स सक्ने, समयमा परीक्षा लिने र समयमा रिजल्ट दिने मात्र होइन, समयमा रिजल्ट भइसकेपछि समयमा ट्रान्सक्रिप्ट दिने काम पनि उत्तिकै महत्त्वपूर्ण छ। यी सबै काम नेपाली विश्वविद्यालयमा हेलचेक्राइको रूपमा लिइन्छ, समयमा पुरा गरिँदैन। इभन त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने त ट्रान्सक्रिप्ट लिन नै एक महिना समय लाग्छ। यो चाहिँ ठुलो समय विद्यार्थीले शिक्षा कम्प्लिट गरेपछि ट्रान्सक्रिप्ट लिनलाई कुर्नुपर्छ। त्यसले गर्दा नेपाली विद्यार्थीहरू खास गरी जब मार्केटमा जो जान चाहन्छ, पढिसकेपछि जब मार्केटमा जसले छिटो इन्टर गर्न चाहन्छ र टाइममा कोर्स जसले कम्प्लिट गर्न खोज्छ, त्यसका लागि नेपालभन्दा नेपाल बाहिरका विश्वविद्यालयहरू आकर्षणको केन्द्र बनेका छन्। र यस सँगसँगै नेपालबाट विदेश पढ्न जाने विद्यार्थीले नेपाल सरकार खास गरी शिक्षा मन्त्रालयबाट एनओसी लेटर लिनुपर्छ। यो लेटर पनि भारतको हकमा चाहिँ त्यति जरुरी छैन। एनओसी लेटरको प्रयोग दुई ठाउँमा अलि बढी हुन्छ, एउटा भिसा एप्लाई गर्न, अर्को चाहिँ पैसा पठाउन, मनी ट्रान्सफरको लागि। जब विद्यार्थी कुनै देशमा पढ्न जान्छ त्यो देशमा पैसा पठाउनु पर्यो भने एनओसी लेटरको बढी प्रयोग आउने गर्छ। त्यसले गर्दा भारतमा एनओसी लेटरै नलिकन, एनओसी नै नलिकन नेपाली विद्यार्थी जाँदैछन् भन्नुको अर्थ भारतमा हामीले इलिगल फन्ड ट्रान्सफर गरेका छौँ। विद्यार्थीले, भारतमा पढ्ने विद्यार्थीले नेपालबाट लिगल रूपमा पैसा लगेका छैन। यो अर्को क्राइम हो। अर्को पार्ट्सबाट हेऱ्यो भने यसको अर्थ यसले के गर्छ भन्दा नेपालमा भएको पैसा, एक त विद्यार्थीले कति विद्यार्थी भारतमा छन् भन्ने अर्थ लगाउन नसकेपछि, तथ्याङ्क नभएपछि हामीले भारतमा पढ्ने विद्यार्थी कति हुन् भन्न सक्ने अवस्था छैन भने अर्कोतर्फ उनीहरूले नेपालबाट कति पैसा लैजान्छन् भन्न सक्ने अवस्था छैन। यही कलिङ्गाको उदाहरण हेर्दाखेरि डिप्लोमा लेभलको इन्जिनियरिङमा स्नातक तहमा कोर्स कम्प्लिट गर्दा कलेजले लिने पैसा 12,000 डलरको कुरा सार्वजनिक भएको छ। कतिपय मिडियाहरूले यसलाई 12 लाख भारतीय रुपियाँ वा 12 लाख एराउन्ड भारतीय रुपियाँको रूपमा पनि रिपोर्टिङ गरेका छन्। यसको अर्थ हो एउटा कोर्स कम्प्लिट गर्दा, स्नातक तहको एउटा कोर्स कम्प्लिट गर्दा एउटा विद्यार्थीले कलेजमा 12 लाख रुपियाँ भारू बुझाउँछ र 1000 जना विद्यार्थीले मात्रै कोर्स कम्प्लिट गर्दा पनि त्यो पैसा 1 करोड 20 लाख भारतीय रुपियाँ हुन आउँछ। र यसरी त्यो एउटा सर्टेन टाइममा 1 करोड 20 लाख रुपियाँ नेपालबाट इलिगल भारतमा ट्रान्सफर भएको देखिन्छ। यो चाहिँ अर्को पार्ट मनि लन्ड्रिङ, खास गरी मुद्रा निर्मलीकरणको पार्ट्सबाट हेऱ्यो भने हामीले शिक्षाको नाममा मुद्रा निर्मलीकरणको काम त कतै गरेका छैनौँ भन्ने अर्को प्रश्न हुन्छ। खास गरी भर्खरै नेपाल ग्रे लिस्टमा परेको, भर्खरै नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्नु, यही समयमा प्रकृति लम्सालको आत्महत्या प्रकरण सार्वजनिक हुनु र त्यो आत्महत्या प्रकरणले एउटा नेपाली शिक्षाको मुहार खोलिदिनु, नेपाली शिक्षाको मुकुन्डो खोलिदिनुले यी सबै घटनालाई एक ठाउँ राखेर विश्लेषण गर्यो भने हामीले भारतमा पठाउने ठुलो एमाउन्ट हामी शिक्षाका लागि गैरकानुनी बाटोबाट भारत पठाइरहेका छौँ। यो कुरा खास गरी मुद्रा निर्मलीकरणलाई राज्यले चाहेको वा राज्यले बनाउन खोजेको मेकानिजमलाई थ्रेट गर्छ। यो कुराले जहिले पनि राज्यलाई असफल बनाउन सहयोग गर्छ, किनभने यत्रो ठुलो एमाउन्ट एउटा युनिभर्सिटीमा जाने एमाउन्ट नै यति ठुलो छ भने अरू युनिभर्सिटीहरूमा यसै गरी जाने एमाउन्ट कति छ त भन्ने कुरा पनि सामान्य राज्यले आकलन गर्न सक्दैन। राज्यले मेरा कतिजना विद्यार्थी भारतको कुन इन्स्टिट्युटमा वा कुन युनिभर्सिटीमा पढ्छन् भन्ने विवरण राख्न सक्दैन वा राज्यसँग त्यो विवरण नै छैन भनेपछि राज्य कुन हदसम्म वा राज्य कसरी चलेको छ भन्ने अनुमान लगाउन सकिन्छ। तथ्याङ्क राख्ने कुरामा राज्य कति कमजोर छ भन्ने कुरा यसले एउटा चित्र सार्वजनिक गर्छ, यसले राज्यको कमजोरी प्रष्ट पार्छ। अर्कोतर्फ यो घटनाले के देखाउँछ भने हामी कहाँ विद्यार्थी नभएका होइन, विद्यार्थीलाई हामीले रोक्न नसकेको, विद्यार्थी रोक्न, विद्यार्थीलाई खास गरी विदेश जानबाट रोक्न के गर्नुपर्छ वा शिक्षाको गुणस्तरलाई कसरी म्यानेज गर्न गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ र नेपालका युनिभर्सिटीमा विद्यार्थीहरूले पढ्ने वातावरण कसरी बनाउने भन्ने कुरा राज्यका लागि अर्को चुनौतीको विषय हो। किनभने यति ठुलो सङ्ख्यामा एउटा युनिभर्सिटीमा विद्यार्थी छन् भन्ने अनुमान हिजो थिएन, आज तथ्याङ्कले वास्तविक रूपमा देखाइदिएको छ। दोस्रो पार्ट, तेस्रो महत्त्वपूर्ण पार्ट के हो भने नेपाली जब मार्केट र शिक्षा, खास गरी युनिभर्सिटी एजुकेसन र जब मार्केटलाई हामीले कसरी टाइअप गर्न सकिन्छ, कसरी जोड्न सकिन्छ, युनिभर्सिटीबाट पास आउट भएका मान्छेहरूलाई जब मार्केटले रातो कार्पेट बिछ्याएर स्वागत कसरी गर्न सक्छ, यो हाम्रा लागि अर्को चुनौतीको विषय हो। जब मार्केटले रातो कार्पेट बिछ्याएर स्वागत गर्ने अवस्था नहुँदासम्म नेपालमा विद्यार्थी अडाउन सकिन्छ। विद्यार्थी अडाउन सकिन्न भनेको इन्डाइरेक्ट तरिकाले नेपालबाट शिक्षाका नाममा ठुलो फन्ड फेरि विदेशमा जान्छ र कतिपय देशहरूमा इलिगल फन्ड जाने चरण बढ्दै गयो भने यसले समग्र आर्थिक सूचकाङ्कहरूलाई एक खाले असर गर्छ। यो एउटा पार्ट्सबाट यो मुद्रा निर्मलीकरणको माध्यम पनि बन्न सक्छ। यो पार्ट्स पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसले गर्दा नेपालको शिक्षा, खास गरी शिक्षालाई बजारसँग कसरी जोड्ने, शिक्षालाई गुणस्तर कसरी बनाउने र नेपाली विद्यार्थीलाई होइन म विदेश जान्न नेपालमा पढ्छु भन्ने वातावरण कसरी बनाउने भन्ने कुरा का विविध पाटाहरूमा सरकारले वा नेपालका सरोकारवालाहरूले काम गर्न ढिला भइसकेको छ। यस सँगसँगै अमेरिकन मार्केट, खास गरी डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि उनले जुन तहले अमेरिकालाई रिफर्म गर्न खोजिरहेका छन्, अमेरिकामा बसेका मान्छेहरूलाई जुन तहले अमेरिकाबाट बाहिर पठाउन खोजिरहेका छन् र अमेरिकामा काम गर्न पाइन्छ भनेर केही प्रतिशत स्कलरसिप, केही प्रतिशत छात्रवृत्तिमा गएका विद्यार्थीहरू जसरी बेरोजगार भइरहेका समाचार आएका छन्, यसले पनि हामीलाई अर्को लेसन दिएको छ, हामीलाई अर्को सन्देश दिन खोजिरहेको छ। हामी अबका दिनमा हाम्रो च्यालेन्ज हाम्रा विद्यार्थी हाम्रो बाउन्ड्रीभित्र कसरी राख्ने वा हाम्रो बाउन्ड्रीभित्र हामीले विद्यार्थीलाई कसरी रोक्न सक्छौँ भन्ने अर्को च्यालेन्ज चाहिँ अमेरिकाको केसहरूले पनि दिँदै आएको छ। त्यसले गर्दा शिक्षालाई समग्र शिक्षाको रिफर्म कसरी गर्ने, शिक्षाको सुधार कसरी गर्ने, खास गरी युनिभर्सिटी एजुकेसनको सुधार कसरी गर्ने भन्ने नै अबको बहसको विषय हो। यो बहसको विषयलाई प्रकृति लम्सालको आत्महत्याले एउटा ढोका कहीँ न कहीँबाट नक गरे। यो बहसको विषयलाई प्रकृति लम्सालको आत्मविश्वास, यो बहसको विषयलाई प्रकृति लम्सालको आत्महत्याको विषयले कहीँ न कहीँबाट नक गरेको छ, कहीँ न कहीँबाट ढोका ढकढक पारेर नेपाल सरकारलाई फेरि एकपटक सचेत बनाएको छ। यसमा सचेत भएर एजुकेसन रिफर्ममा छिटोभन्दा छिटो काम गर्न सक्यो भने मात्रै भोलिका दिनमा प्रकृति लम्साल जस्ता होनहार नेपाली विद्यार्थीहरू युनिभर्सिटीका छात्रावासमा आत्महत्या गर्न भोलिका दिनमा बाध्य हुने छैनन् भन्ने अनुमान गर्न सकिन्छ। हस्त धन्यवाद।